यो ठिक छ बालेनको काम अहिले?
एकदम ठिक छ है।
हजुर
अझ चाहिँ नि हिम्मत गरेर अझ राम्रो गरोस् है।
अहिले चाहिँ हाम्रो बालेन सर आउनुभयो र धेरै राम्रो भएको, उहाँले अझ राम्रो गरोस्, अझै राम्रो होस् भन्ने चाहन्छु।
बालेन सरले चाहिँ अझ राम्रो, धेरै राम्रो गर्नुभएको छ।
हजुर।
योभन्दा बढी राम्रो उहाँले गर्नुहुन्छ। तर देशको प्रधानमन्त्री भनेको अब बालेन शाह हुनुपर्छ।
नेताहरूबाट चाहिँ सबै डाँकाहरू हो अर्को घरमा।
के गर्नुहुन्छ? डाका भन्नुहुन्छ, जनताले उनीहरूलाई नै भोट हाल्छन् हो र?
होइन, म त नेताहरू त डाँका नै भन्छु, म डाँका नै भन्छु।
उनीहरूकै शासन छ, सत्तामा उनीहरू नै छन्।
शासन त छ नि अब गर्ने, म त डाँका नै भन्छु।
हेर्नुहोस्, केही बोल्यो भने यहाँ जेल हाल्छन् सर, गाह्रो छ।
अब तपाईँको कुनै चिजमा मेरो अस्ति अपरेसन भयो, अपरेसन गर्न तपाईँ 2 वर्ष टाइम हुन्छ। नेताको मान्छे पनि मेरो तुरुन्तै अपरेसन हुन्थ्यो।
आज एक घन्टामै
पालो पाइएन।
अब 2 लाख 3 लाख रुपियाँ 4 लाख मसित गोजीमा पनि अपरेसन
यो भाषणमा नेता काङ्ग्रेसको होस्, एमालेको होस्, माओवादीको होस्, राजावादी जुन जुन पार्टी छन् नि, तिनीहरूको घोषणापत्र पढ्ने हो भने नेपाल कहाँ हो, अमेरिकाभन्दा टप छ होइन?
टप छ नि, टप छ।
घोषणापत्र पढ्नुहोस् त, तर फिल्डमा हेर्नुहोस् त, यहाँ बालेन शाहले त अहिलेसम्म 2 वर्ष हुन लाग्यो, एउटा इन्टरभ्यू पनि दिएका छैनन् नि त।
त्यही त, अब म त पढ्न जान्दिनँ खासै। त्यही त होइन, बालेनले धेरै धेरै राम्रो गरेछ।
काम त गरेका छन्, बोल्ने भन्दा त देखाउनु पर्दो रहेछ त।
बोल्नेहरूले गर्दैन नि त। जो नेताले म यो गर्छु ऊ गर्छु, अब म पानी जहाज चलाउँछु, त्यस्ताहरूले गर्दैन केही पनि। त्यो भएर नेतालाई त म भन्छु चोर, म त भोट पनि दिन्न। अब सिधै कुरो म नेताहरूलाई दिन्नु।
हो है, बालेन शाहले चोर भन्थे नेतालाई, तपाईँ पनि चोर।
ए बालेनपट्टि लाग्यो हो त, म त बालेनपट्टि भोट माग्न नि हिँड्या दौडिया पनि हो, मेरो गाडा लगेर लान्छ त, अब गर्ने के त।
नमस्कार, म कृष्ण कटेल। बालेन शाहले यति बेला खोलामा डोजर चलाइरहेका छन् र सँगसँगै अब 8-10वटा टिप्पर लगाएर चाहिँ यो माटो पनि निकाल्ने काम बिस्तारै गर्दैछन्। हामीले दृश्यमा देखिरहेको यो विष्णुमती खोला, जहाँ सुकुम्बासी बस्ती पारिपट्टि देख्न सक्नुहुन्छ, वार पार।
अब नेताहरूको त कुरै नगर्नुहोस् सर, नेताले पार्टीको दल समाएर हिँड्ने मान्छेहरू उहाँहरू हेर्नुहोस्, उहाँहरूले आफ्नो कुर्सी जोगाउनु मात्रै लाग्ने हो।
हजुर,
यो यहाँको स्थानीय मरोस्, जनता मरोस्, उनीहरूलाई केही पनि मतलब छैन। तर बालेनजीले गर्नुभएको धेरै राम्रो छ।
यहाँबाट सुरु गरेर हामी बल्खु दोभानसम्म पुग्छौँ। जेठ महिनाभरि चाहिँ हामी चाहिँ विभिन्न खोलाहरूमा चाहिँ हामी यो सञ्चालन गर्छौँ। 3 महिना चाहिँ हामी चाहिँ इक्विपमेन्ट युज गर्दैनौँ, त्योभन्दा पछाडि फेरि हाम्रो कन्टिन्यू हुन्छ।
फेरि कन्टिन्यू हुन्छ।
सुशीला राजभण्डारी।
कस्तो छ यो बालेन शाहको काम हेर्नुहोस् त।
एकदम ठिक छ हो। हामी बुढी भए पनि होइन, छोरा जस्तो मान्छे राम्रो गर्नुभयो त्यही राम्रो।
हजुर,
पहिले त अलिक गाह्रो थियो, जताततै फोहोर होइन, अहिले ठाउँ ठाउँमा हेर्दा पनि आनन्द लाग्छ हो।
हो हो। अब यो खोला सरसफाइ गर्दैछ होइन, मेसिन लगाएर महानगरले, त्यसो भए राम्रो छ यो।
हजुर, ए राम्रो छ, गर्नै पर्छ होइन। हामीले भन्दा पनि अब बच्चा अर्को पिँढीले हेर्न पाउँछ, हामी वृद्धाश्रममा बस्नुभन्दा यहीँ चाहिँ टहल्न पाउँछ।
हो
त्यसको लागि उहाँलाई धन्यवाद। तपाईँहरू पनि त्यस्तै हुनुहोस् है, सबैको युवाहरू सबै त्यस्तै भइदियो आनन्द लाग्छ हो।
हो हो, वास्तवमा गरेदेखि त हुँदो रहेछ नि त काम होइन?
हुँदो रहेछ त है, साँच्चै हो।
देखियो नि।
सबै विदेश जानुभन्दा यस्तै गरेदेखि है हाम्रो आफ्नै सन्तान आफूसँगै हुन्छ, हामीलाई त्यही सही लाग्छ हो, कल्पना त्यही छ।
नमस्ते। राम्रो छ नि उहाँको बालेन शाहको त राम्रो छ, सबै काम राम्रो, जता हेरी राम्रो छ होइन, गरिदिनु भएको छ है।
हजुरको नाम चाहिँ? हजुर,
अब रोजगारीको ट्रेनिङ दिइरहनु भएको छ, यहाँ नदी सफा गराउनु भएको छ।
हो
अब संस्थान जनताले पनि यसो सोचेर सफा गरेर जानु पर्यो होइन, त्यही हो, राम्रो छ उहाँको।
हो हो।
म सन्तोष बलामी। हिजो आजभन्दा अगाडिका मेयर साहबहरूले दिन देख्नु भएकै होला विष्णुमतीको हालत।
काठमाडौँमा त अब सारा विश्वका मान्छे घुम्न जो जो आउँछन्, आउने ठाउँ यही हो। बेइज्जत त हाम्रै हुन्थ्यो हो नि।
हामी नेपालीको हुने हो सर, नेताहरूको हुने होइन, नेपालीको हो। हाम्रो जन्मभूमि हाम्रो जन्ममाता आमाको हुने हो।
हो, तर गरेनन् पहिले, हेर्नु त।
त्यही हो, गरेनन्। पहिलाका कैयौँ मेयरहरू आए, कैयौँ नेताहरू आए। अब यही बाटो हाम्रा प्रधानमन्त्रीजीहरू हिँड्नुहुन्छ होला, राष्ट्रपतिज्यूहरू हिँड्नुहुन्छ होला, देख्नुभयो होला उहाँले नि। उहाँहरूले अब हिजोको दिनमा गर्न चाहनु भएन, अहिले बालेनजीले एकदम राम्रो विजन ल्याउनु भएको छ भने।
मेरो नाम उमेश घिमिरे। राम्रो काम होला नि सर, सरसफाइ भइरहेको छ।
पहिले पनि यो बाटो हिँड्नुहुन्थ्यो होला तपाईँ, होइन त?
हिँड्थ्यो सर, दुर्गन्ध हुन्थ्यो, नाक थुन्दै हिँड्नु पर्थ्यो।
सुरेन्द्र बलामी। हेर्नु न, पहिले तलतिर हेर्नु कस्तो छ, अहिले माथितिर हेर्नु त एकदम दामी छ।
हो, त्यही।
फोहोरलाई चाहिँ पहिला हामी व्यवस्थापन गर्छौँ, त्योभन्दा पछाडि चाहिँ काठमाडौँ महानगरपालिका फेरि तपाईँको चाहिँ यो चाहिँ दुर्गन्धित पानीलाई फेरि चाहिँ त्यसलाई ट्रिट गर्ने चाहिँ प्लान चाहिँ फेरि बनाइसकेको छ। हामीले आगामी बजेटमा नीतिमा पनि प्रस्ताव गरिसकेका छौँ त्यसलाई।
मेरो नाम चाहिँ अब खास चिन्तामणि देवकोटा हो। यो तरकारी भाइरल चाहिँ नारायण शङ्कर बाबा भन्ने चाहिँ चिन्छन् मान्छेहरूले। धेरै राम्रो गरेको छ, धेरै राम्रो। बालेन सरले धेरै राम्रो गर्नुभएको छ।
हजुर
अब हुन त म पनि फाटफुटे व्यापारी हो।
हजुर,
अब बालेनलाई भनेर गाली गर्ने कुरो त हुँदैन, किन हामीलाई ठेला गाडा यो सब लगभग पाउँदैन, रोक्का नै छ।
लुकीछिपी तपाईँ पनि गर्दै हुनुहुन्छ। हो,
मेरो चाहिँ लगभग यहाँ मान्छेहरूको कसैको पनि बचेको छैन।
अँ,
अहिलेसम्म बच्यो भने चाहिँ यो घन्टीहरू, यो एउटा शक्ति पनि, दैवी शक्ति पनि छ ममा।
हजुर,
लगभग अहिलेसम्म भर्खर पनि भेटिएँ नगरपालिकाहरू।
हो,
अहिलेसम्म मेरो खेद्ने भवानी चाहिँ खासै गरे पनि छैन। म बालेनलाई राम्रो नै भन्छु, किनभने हामीलाई अब चाहियो कस्तो भन्नुहुन्छ भने हामी फाटफुटी जस्तो हामीले एकजनाले काम गरेर हामी 10जना 8जना परिवार पाल्नुपर्छ।
हजुर हजुर, हो,
फाटफुट हामीलाई एउटा ठाउँ तोकेर, निश्चित क्षेत्र तोकेर फोहोर गऱ्यो भने यति जरिमाना तिराउने, यति पैसा।
अँ हो।
अब
अहिले सुन्नु न, फुटपाथमा व्यापार गर्ने धेरैलाई त रोजगारी दिएको रहेछ नि श्रम ब्याङ्कबाट, तपाईँ जागिर खान नजाने हो?
यस्तो जागिर भन्दा नि हजुरको 10,000 12,000 तलबले अब म एकजनाको कमाइबाट 4जना 5जना बच्चा परिवार पढाउन, बच्चा पढाउन त गाह्रै छ।
हजुर,
त्यो पनि अब पढाइ लेखा छैन, उमेर पनि अब लगभग 50-52 भयो, अब जागिर हामीलाई के पाउँछ र?
हजुर।
अब
होइन होइन, 60 वर्षसम्मको लागि जागिर दिएको छ बालेन शाहले अहिले महानगरले।
त्यस्तो पायो भने त गर्ने हो, त्यसो पायो भने त गर्ने हो नि, गरेको राम्रो हो नि त।
ओ
तर हाम्रो नि भनेको छ भने अब यही मैपी निर्मल मार्ग 25 मिटरको रोड बनायो, यो पनि अब यहाँ पनि बढ्दैछ। अब यो नापी यो सूचना ट्रान्समिसन सबै यो एरिया भत्किँदैछ अब भन्ने कुरो जानकारी पनि छ, सबलाई थाहा छ। भए पनि बालेन सरले राम्रै गर्नुभएको छ, राम्रो चाहिँ अब हाम्रो लागि नै धेरै राम्रो,
बाटो बढाउँदैछन् होइन, जाम हटाउँदैछन्, फुटपाथमा मान्छे हिँड्ने बाटो फराकिलो बनाउँदैछन्, खोला सफा गर्दैछन्।
धेरै राम्रो। अब पहिला हेर्नुहोस्, अब यही खोला कस्तो थियो, अब अहिले सरसफाइ हुँदैछ पुरा।
हजुर
यो मात्र नभएर अरू टुकुचा भयो, काहीँ पनि भयो, सरसफाइ एकदम राम्रै भइरहेछ।
हजुर। धोबी खोला कति क्लिन गरेका छन्, तपाईँ पुग्न बाँकी होला।
धोबी खोला कति क्लिन भएको छ। म तरकारी बेच्ने पनि फाटफुट हो, म बालेनको विरोधी होइन, किन म गरिरहेको छु, पाइरहेको छु, लुकीछुपी गरिरहेको छु, गर्नु पऱ्यो, लुकीछुपी गर्नु पऱ्यो नि, त्यही नै हो। अरू त खासै के होइन। म बालेनलाई गाली दिन्न कि बालेनलाई एकदम मान्छु, म सोलिड गर्छु।
ओ तपाईँको ठेला उठेको रहन्छ र गाली गर्नुहुन्न, तपाईँको भरे भोलि उठ्यो भने तपाईँ फेरि गाली गर्नुहुन्छ हो र?
होइन, मेरो त उठेको छैन अहिले, म उठे पनि गाली गर्दिनँ, म उठे पनि गाली गर्दिनँ। किन मेरो अहिलेसम्म मान्छेहरू 10वटा 12वटा लैसक्यो, मेरो अहिलेसम्म बचेकै छ, मेरो नि एउटा लाँदा के चाहिँ हुन्छ, लैजाउँ, त्यो गाली चाहिँ गर्दिनँ म जे होस्।
मेरो नाम चाहिँ निर्मल कार्की हो, घर मेरो पूर्व सिन्धुली हो।
हजुर तपाईँ।
बालेन सरलाई चाहिँ म अहिले पनि उहाँले भरे यो टिभीको नाम चाहिँ मलाई थाहा भएन, उहाँले भरे हेर्नुहुन्छ।
हजुर।
उहाँ चाहिँ देशको प्रधानमन्त्री हुने मान्छे हो होइन। उहाँको खुट्टा तान्ने मान्छेहरू धेरै छन्।
हो।
भोलि परिआयो भने उहाँको सपोर्टमा चाहिँ म 400-500 केटाहरू लिएर चाहिँ म हिँड्न सक्छु क्या। उहाँको सपोर्टमा चाहिँ, उहाँको सपोर्टमा म मान्छे देख्ने यस्तो हो, मसँग राम्रा राम्रा साथीभाइ छन्, हर ब्याकग्राउन्ड छ होइन, म त्यस्तो अरू पनि होइन।
हजुर हजुर।
बालेन सरलाई चाहिँ म एकदम सल्युट नमस्ते गर्न चाहन्छु। बालेन सरको काममा चाहिँ मलाई एकदम चित्त बुझेको छ क्या। काठमाडौँ पहिला कस्तो थियो, अहिले उहाँले कार्यकाल सम्हालेको 2 वर्ष भयो, लगभग 2 वर्ष भयो। 2 वर्षमा उहाँले धेरै राम्रो काम गर्नुभएको छ। अनि उहाँलाई चाहिँ म एकदम के भन्नु, भित्री मनदेखि एकदम
भित्री मनदेखि भनेको परिआएको खण्डमा तपाईँ केटाहरू लिएर हिँड्न तयार?
परिआएको खण्डमा म 500 जति मार्शल आर्ट मेरो केटाहरू छन् होइन, उहाँको चाहिँ एकदम फुल सपोर्ट हो।
अँ अँ
जस्तो अहिलेको हाम्रो गृहमन्त्री रविनाथ दाई हुनुहुन्छ नि, उहाँलाई पनि हार्दिक नमस्ते।
अँ
फेरि
के नमस्ते, उहाँलाई पेलेको पेलै छन्, उहाँ पेलेका पेलै छन्, अचार बनाइसके अब।
उहाँलाई पेल्छन्, उहाँलाई पेल्नेलाई तपाईँ हामीले उहाँलाई कसैले उहाँलाई अचार बनाउनु कसैले सक्दैन, उहाँको साथमा म छु होइन।
अँ अँ अँ
उहाँलाई अहिले पनि म के भन्नु, नम्बर त मसँग छैन। पहिला दाईको त्यो चितवनमा काण्ड पर्दा नि म पनि गएको थिएँ, हामीसँग मसँग नि साथीभाइहरू धेरै थिए, म नि गएको थिएँ।
ए
रवि लामिछाने दाईलाई चाहिँ तपाईँ होइन दोषी, उहाँ निर्दोष हुनुहुन्छ।
दोषी पनि होला नि हुन त, के हो?
उहाँले बाहिर उहाँलाई अहिले उहिले जेल हाल्थ्यो नि, उहिले जेल हाल्थ्यो।
दोषी भएको भए बाँकी राख्दै होला र अहिलेसम्म। अँ
उहाँलाई चाहिँ अझै पनि हजुरको नाम छ होइन, राम्रो काम गर्नु सबैले बुढापाकादेखि लिएर हर नेपालको चाहिँ रवि लामिछाने भनेर नचिन्ने मान्छे कोही छैन क्या। कुना काप्चामा चाहिँ अड्केर 8 वर्ष 10 वर्ष जेल बसेको मान्छेलाई उहाँले निकाल्नु भयो होइन।
नमस्ते, मेरो नाम युवराज, यति मात्र भनौँ है।
हजुर एकदम यहाँ स्थानीयवासी तपाईँ?
म स्थानीय होइन, मेरो घर मकवानपुर थाहा नगरपालिका 3 हो।
ए हेर्नुहोस् त कस्तो दुर्गन्ध खोला छ, अहिले सफा हुँदैछ, बालेन शाहले गर्दैछन्। कस्तो?
माथिबाट हेर्दै आइरहेको छु, तलतिरबाट हेर्दै आउनुपर्छ, माथिबाट हेर्दै आइरहेको छु।
हजुर कस्तो छ यो काम?
सही छ, राम्रो छ एकदम। कति वर्ष लगभग म यहाँ बसेको 7-8 वर्ष भयो। 7-8 वर्षमा पहिलोचोटि हो यो देखेको।
अह यसरी
7-8 वर्षमा होइन यहाँ देखेको पहिलोचोटि हो।
यसरी सरसफाइ भएको थिएन त्यसो भए।
अहिलेसम्म देखाएको थिएन मैले, अहिलेसम्म देखाएको थिएन।
ठिक छ त्यसो भए बालेनको काम।
धेरै नै राम्रो। यो कस्तो हो भने मान्छेले युद्ध चाहिँ कसरी लड्यो भने नि, बन्दुक तेर्साएर, बोलीले, भाषणले, उहाँले चाहिँ कामले लड्नुभयो जस्तो लाग्छ मलाई। उहाँले चाहिँ कामले लड्नुभयो जस्तो लाग्छ त्यति।
मेरो नाम रामप्रसाद नेपाल, म चाहिँ काठमाडौँ महानगरपालिका वातावरण विभागको इन्जिनियर।
हजुर हजुर हजुर। यति बेला वातावरण विभागको चाहिँ परिणामहरू धेरै जनताले महसुस गरिरहेका छन् नि, तपाईँहरू चाहिँ कतिको दौडधुपमा हुनुहुन्छ?
मुख्यतः अब हाम्रो चाहिँ विशेषतः चाहिँ यो नगरपालिकाको नीति अन्तर्गत चाहिँ यो स्वर्णिम योजना अन्तर्गत नदी सरसफाइ कार्यक्रम को फलोअपको रूपमा हामीले यो चाहिँ यो विगतमा चाहिँ नदीनाला सरसफाइको लागि चाहिँ म्यान पावरद्वारा चाहिँ यहाँ भएको फोहोरहरू टिप्ने काम चाहिँ सकिएर अब चाहिँ हेभी इक्विपमेन्टद्वारा चाहिँ यहाँको डेब्रिजहरू उठाउने कामहरूको लागि हामी खटिरहेका छौँ।
हजुर हजुर हजुर
हामी खट्छौँ, बिदाको दिन पनि हामी चाहिँ नभनिकन बिहान बेलुका साँझ खटिरहेका छौँ। काठमाडौँ महानगरमा केही यो फोहोर मैला व्यवस्थापन केही चाहिँ चेन्ज गर्न सकिन्छ कि भन्ने हिसाबले चाहिँ हामी दौडिरहेका छौँ।
हजुर। जस्तो बागमती सभ्यता अन्तर्गतबाट पनि एउटा डोजर चल्दो रहेछ अघि पछि, अब तपाईँहरूले टेन्डर मार्फत पनि ल्याउनु भएको छ होइन?
थोरै यो हाम्रो चाहिँ टेन्डर प्रक्रियाबाट जाँदाखेरि चाहिँ अलिकति समय हामीलाई चाहिँ लाग्यो।
हजुर।
त्यो बिचमा चाहिँ हामीले चाहिँ बागमती सभ्यतासँग चाहिँ अनुरोध गरेर उहाँहरूलाई एक महिनाको लागि ल्याएको थियौँ। उहाँहरूको अब चाहिँ 2-4 दिन मात्रै बाँकी छ।
ए
अब हाम्रो चाहिँ यो त ठेक्काबाट भएको चाहिँ इक्विपमेन्टहरू चाहिँ यो विष्णुमती लगायत धोबी खोला अरू खोलाहरू पनि चल्छ। अब
ए, यो हिसाबमा तपाईँहरूले महानगरपालिकाले अहिले बागमती नदीलाई चाहिँ खासै प्राथमिकतामा नराखेको रहेछ होइन, के हो?
बागमती चाहिँ अब एकीकृत बागमती सभ्यताले चाहिँ उहाँहरूले गरिराख्नु भएको र चाहिँ त्यो पार्टमा हामीले अलिकति हेरेका छैनौँ।
तैपनि आफ्नो सीमा क्षेत्रमा गर्दै हुनुहुन्छ होइन, बेला बखत यहाँहरूले गर्दै हुनुहुन्छ।
हजुर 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 हजुर।
समग्र सर, जस्तो ओहो काठमाडौँ सफा भयो पहिलेको भन्दा भन्ने कुरा आम मानिसले महसुस गरिरहँदाखेरि खोला हेर्दा चाहिँ नाक खुम्च्याउनु पर्ने अवस्था अझै पनि छ, तर सुधार चाहिँ गर्नुभयो तपाईँहरूले होइन? त्यसो भए
यसमा चाहिँ अब काठमाडौँ महानगरपालिकाले चाहिँ अहिले यसलाई चाहिँ सुरुवात गरेको छ। यसमा चाहिँ सबै पब्लिकहरूले सपोर्ट पनि गर्नुभएको छ र चाहिँ यो परिवर्तनको केही महसुस गर्नुभएको छ। यसमा चाहिँ अझ धेरै परिवर्तनको जरुरी छ, हामी त्यो गर्दैछौँ। वातावरण विभागले आफै चाहिँ यो लङ आर्म भएको चाहिँ जस्तो चाहिँ अब अहिले हामीले जसरी यो माटोहरू देखेका छौँ, यसलाई हामीले बाहिर निकाल्नु पर्ने छ।
हजुर,
यसलाई चाहिँ यहीँ बसेर निकाल्न पाएको भएको अझ प्रभावकारी हुन्थ्यो भनेर अहिले वातावरण विभागले चाहिँ यस्तै खालको चाहिँ इक्विपमेन्टहरू खरिद गर्ने काम चाहिँ बोक्ने पनि र चाहिँ त्यहाँबाट माटो निकाल्ने पनि सबै इक्विपमेन्टहरू खरिद गर्ने प्रक्रियामा छ।
मैले सरलाई सोध्न चाहेँ, जस्तो यो पारिपट्टि हामी देख्छौँ नि सुकुम्बासी बस्ती पनि छ होइन, यो धेरै ठाउँमा छ, थापाथलीतिर पनि छ, अहिले त बालेन शाहले यो पनि हटाउनुपर्छ भन्दैछन् नि,
सुकुम्बासी त हटाउनु पर्ने, अब यथा वास्तविक सुकुम्बासी हो भने चाहिँ उसलाई एउटा बस्ने सरकारले हेर्नु पर्यो होइन।
वास्तविक सुकुम सरकारले हेर्नु पर्यो।
अब सुकुम्बासीको नाममा हुकुमबासीले चाहिँ रजाइ गरेर बसेको छ भने त्यो हटाउनै पर्छ। यो बालेनले मात्र होइन, तपाईँ हामी सबैले नेपाली नागरिक सबैले साथ दिनुपर्छ उहाँलाई।
मेरो नाम गौरव भट्टराई।
हजुर, कस्तो छ यो काठमाडौँमा बालेनको काम, यो खोला सरसफाइ भइरहेको?
एकदम राम्रो छ उहाँको चाहिँ काम देख्दा चाहिँ साह्रै असाध्यै मन परेको छ हामी युवाहरूलाई। हामीले चाहिँ यस्तै यस्तै युवाहरू हाम्रो देशमा हुनुपर्छ र हाम्रो देशमा चाहिँ बालेनजीले चाहिँ अहिले काठमाडौँ महानगरपालिकामा चाहिँ सबै सरसफाइ गरिरहेको अवस्था छ।
मेरो नाम सागर भट्टराई।
हजुर, कस्तो छ यो काम देखिरहनु भएको छ?
एकदम राम्रो लागिरहेको छ उहाँको सोच जस्तो सबै हामी नेपालीको सोच चाहिँ होइन त्यही हिसाबको भइदियोस्। अब उहाँले गरे अनुसारको कामलाई चाहिँ अब त्यही हामीले चाहिँ अब हामी पनि त्यही अनुसार लागि पर्नु पऱ्यो क्या। आज गर्ने अनि फेरि भोलि फेरि त्यही दोहोऱ्याउने त्यो चाहिँ भएन क्या, होइन र? हामी पनि त्यही सोचले अब चाहिँ विकासमा चाहिँ
अब यो खोला हेर्नुहोस्, अब यो मात्रै नभएर महानगरपालिका अथवा काठमाडौँ उपत्यकाभित्रका खोलाहरू अझै पनि दूषित छन्, कतिपय ठाउँमा त बमेटै आउने खालको देखिन्छ, फोहोर दुर्गन्ध होइन।
हजुर ए हिँड्नु हजुर
अहिले त प्रयास त भइरहेको छ, बालेनले त होइन सफा गर्दैछन्।
एकदम त्यही त भने नि त, हामी चाहिँ आफै विकास हुनु पऱ्यो कि देश विकास अटोमेटिक भइहाल्छ कि। जस्तै अब हाम्रो बालेन दाईलाई अब हामीले चाहिँ अझै सपोर्ट गर्दै जानु पऱ्यो कि, उहाँलाई चाहिँ उहाँको सोच विचार चाहिँ एकदम राम्रो छ कि भोलि बिहान फ्युचरमा चाहिँ धेरै छिटो चाहिँ विकास हामीले भएको देख्न सकिन्छ जस्तो लाग्छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।